हुँदैन हुँदैन।
अनि यहाँनिर चाहिँ तपाईँको भक्तजनहरू आएर यहाँ नामहरू लेख्यो भने चाहिँ पुरा हुन्छ भन्ने खालको पनि छ।
अनि
के छ?
छ, तर यहाँ छ कि यो अब बाँसको तपाईँले सोधिहाल्नुभयो। त्यो समयमा त्यहाँ लडाइँमा थियो, अनि त्यो लडाइँमा हुँदाखेरि चाहिँ यो बम चाहिँ नि पड्किदिएन। के अरे यो संरचना, यो सबै संरचना लडाइँमा बाँचेकोहरूले बनाएको है, सबै लडाइँ।
यो है हामी देख्न सक्छौँ। ल यसरी दत्त मामाले पनि पूजा गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ।
मेरो त कहाँ ऊ यहाँ चार वर्ष 3 ठ्याक्कै मेरो माइतीलाई फुल उनेर स्वागत गर्छु भन्दाखेरि फुल उन्दाखेरि माइती चाहिँ चमेरा भएर उड्यो क्या।
ए
इतिहास यसको।
यस्तो छ।
अनि त्यहाँदेखि त आलाप बिलाप रुन थाली। अनि रुँदाखेरि मेरो माइती त हरायो भन्दाखेरि एउटा सम्मङ कापमुरी भन्छ।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म अत्यन्तै यो सुन्दर धरानको पनि बुढासुब्बा मन्दिरमा आएको छु र मेरो साथमा हुनुहुन्छ अत्यन्तै बौद्धिक, चर्चित र समाजसेवी, हरेकमा चाहिँ अब्बल हुनुहुन्छ उहाँ दत्त मामासँग छु म। र आज म यहाँ बुढासुब्बाको इतिहासको बारेमा, बुढासुब्बाको बारेमा चाहिँ उहाँले जानकारी गराउन लागिरहनु भएको छ भने यो अत्यन्तै राम्रो ठाउँ। अहिले हामी बुढासुब्बाको यो जुन गेटमा छौँ भने यो वरिपरि पनि यसरी दोकान, यहाँनिर पूजाको दोकान रहेछ यहाँनिर। ल यसरी चाहिँ हामी यहाँ टेम्पो स्ट्यान्ड पनि रहेछ। हामी यसरी अगाडि बढिरहेका छौँ र सबै सबै म तपाईँलाई देखाउने छु भने दत्त मामाले अब एकछिन पछाडि यहाँको सबै चाहिँ इतिहासहरू कसरी बन्यो, के भयो, सबै जानकारी गराउनु हुनेछ। ल दत्त मामा नमस्कार है।
नमस्ते नमस्ते।
के को लागि यहाँनिर आउनुभयो बुढासुब्बामा, यसो जानकारी गराउनुहोस् न।
यस्तो भयो कि मेरो घरमा बुढा सुब्बालाई मैले भाकल गरेको थिएँ होइन।
हजुर।
त्यो भाकल गर्दाखेरि चाहिँ भाले मऱ्यो क्या हिजो। आज शनिबारमा भाले ल्याउनु पर्ने थियो, भाले मऱ्यो। त्यो भालेको उमेर पनि 4 वर्षभन्दा माथिको, लगभग 6 किलोको भाले मऱ्यो। अनि अब किन मऱ्यो त भनेर म चाहिँ यहाँ अनुगमनमा आएको होइन। अनि अलिकति मलाई चाहिँ दुःख लागेको छ, यो बाँस ढलेको छ नि, यसको पनि नक्षत्र राम्रो होइन। यो जति बाँस मन्दिरको छेउमा यो ढल्छ नि, यसको लागि यसको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ यो भ्रष्टाचार धेरै भयो अघि, अनि हाम्रो मान्छेहरूले कुरो बुझ्दैन, यसको टुप्पा हुँदैन। यो पहिले बुढा सुब्बाले पहिले धनुकाँड बनाएको हो र अब धनुकाँड राखेको ठाउँबाट यो धनुकाँडको त्यहीबाट बाँस जन्मिएको हो अघि।
यो बाँसको होइन?
यस्तो ख्याति प्राप्त क्षति छ होइन।
मामा यो प्राय गरी यो बाँसको टुप्पो पनि छैन होइन?
हुँदैन हुँदैन हुँदैन।
अनि यहाँनिर चाहिँ तपाईँको भक्तजनहरू आएर यहाँ नामहरू लेख्यो भने चाहिँ पुरा हुन्छ भन्ने खालको पनि छ।
अनि
के छ?
छ, तर यहाँ छ कि यो अब बाँसको तपाईँले सोधिहाल्नुभयो, यो बाँस चाहिँ खास डुप्लिकेट हो, त्यो सराप लागेको।
ए
पहिले बुढा सुब्बाले धनुकाँड बनाएको हो, तर अबदेखि चाहिँ धनुकाँड नबनोस् भनेर चाहिँ यो बाँस सराप लागेर यस्तो भएको।
ए भनेपछि टुप्पो
यो धनुकाँड हुँदैन हुँदैन हुँदैन।
हुँदैन, यसको टुप्पो छैन, त्यो भएर।
जस्तै यो नानीले पढ्छ नि, ए फर एप्पल भनेर पढ्छ नि, तर एप्पल कति किसिमको थाहा छैन हो। यस्तै यो देश यसरी बिग्रेको।
त्यस्तै भयो, त्यो भएर बिग्रियो यो देश।
त्यो चाहिँ बिग्रेको हो क्या, त्यो यसरी बिग्रेको।
ल हामी मामा अगाडि पनि जाउँ होइन, तपाईँले यहाँको इतिहासको बारेमा, यहाँको विषयवस्तुको बारेमा पनि जानकारी गराउनुहोस्।
ल ल हुन्छ ल।
ल यसरी चाहिँ अहिले हामी मन्दिर अत्यन्तै पूर्वको अत्यन्तै ठुलो चाहिँ यो बुढासुब्बा हो। यहाँनिर चाहिँ भक्तजनहरू धेरै सङ्ख्यामा चाहिँ आउनुहुन्छ र आफूले चिताएको चाहिँ पुग्छ भन्ने खालको भएकोले गर्दाखेरि पनि यहाँनिर यसरी हामी अहिले आइरहेको छौँ र यहाँनिर मन हामी बुढासुब्बा हामी देख्न सक्छौँ।
यहाँ हेर्नु, यहाँ हेर्नु, यो श्री बुढा सुब्बा भगवान्ले हामी सबैलाई परिवारको सधैँ रक्षा गरून्।
ल यसरी
श्रद्धा एवं भक्ति अर्पण प्रेम हुप्पा चङ्म भनेको मेरो आफ्नै घर छेउको फुपूको छोरा हो यो। अब यिनीहरू किन यहाँ राख्यो भन्दाखेरि चाहिँ पहिले फक्लेनको लडाइँमा बम पड्क्यो, चारजना फुपूको छोराहरू चाहिँ त्यो समयमा त्यहाँ लडाइँमा थियो। अनि त्यो लडाइँमा हुँदाखेरि चाहिँ यो बम चाहिँ नि पड्किदिएन, आयो चार भाइ हो।
चार भाइ।
उनीहरू चार भाइ लडाइँमा हुँदाखेरि बम पड्केन, बाँच्यो। त्यो चारै भाइ लाउरे बाँचेर अनि यो यसरी बनायो।
यो बनाएको यो चाहिँ। ल मासतिर पनि जाउँ र
अनि अर्को कुरो यहाँ छ, यहाँ होइन यो तीर्थराई होइन, यो तीर्थराई लाउरे हो। यो सबै हाम्रो लाउरेहरूले संरक्षण गरेको, यो सबै लाउरेहरूले।
यहाँको संरचना
पहिले कस्तो थियो यो बुढासुब्बाको मन्दिर भन्दाखेरि चाहिँ एउटा च्याब्रुङ थियो, सानो खातेको घर जस्तो थियो। अनि पछि त्यो लडाइँमा हुँदाखेरि चाहिँ यो लडाइँमा बाँचेको मान्छेले चाहिँ के अरे यो संरचना, यो सबै संरचना लडाइँमा बाँचेकोहरूले बनाएको है, यी सबै लडाइँले बाँचेको।
यो है।
यो ठुलो घन्टी,
ठुलो घन्टी पनि छ यहाँनिर।
यो ठुलो गेट उ त्यहाँ छ, यहाँनिर छ होइन, नरेन्द्र चेम्जोङ लिम्बू होइन, उसको पनि त्यस्तै भएर बनाएको। उयो घन्टीहरू सबै राखेको त्यो पहिलेको लडाइँबाट बनेको, नभए यस्तो हुने थिएन, यस्तो थिएन।
भित्रको
एउटा त सानो झुप्री मात्रै थियो। अनि यो सबै तपाईँको यो संरचना भनेको भुपूहरूले लाउरेहरूले चाहिँ बनाएको यो संरचना, यो सबै संरचना सबै बनाएको।
यो संरचनाहरू।
आज यो त्यही भएर त मैले भन्दैछु त, सुम्निमा पारहङ मन्दिर बनाउँदाखेरि अरूले गाली गर्छ कि त्यसो होइन। सुम्निमा पारहङ भनेको चाहिँ सपो के अरे राई भाषा हो होइन, तर वास्तवमा शिवजी पार्वती भनेको। तर हामी बुझ्दैनौँ क्या, हामी चाहिँ अर्कालाई नराम्रो भन्नु नराम्रो गर्नु मात्रै जान्दछौँ क्या। त्यस्तो यी यसको टुप्पा हुँदैन। यो टुप्पा नहुनुको अघि मैले तपाईँलाई सुनाएँ, यो के भन्दाखेरि चाहिँ अघि बुढासुब्बा र सुब्बेनी चाहिँ मराङ्गी राजाले लडाइँ गर्दा खेद्दाखेरि चाहिँ यहाँ आएर अन्तमा यहाँ मारेर यहाँ राखेको होइन।
यहाँनिर
उसको धनुकाँड चाहिँ यहाँनिर रोप्दाखेरि टुप्पो थिएन नि त, धनुकाँडको त टुप्पो हुँदैन नि त होइन गुलेलीको। अनि यहाँ राखेको त्यही बाँस भएको हो। यो बाँसमा चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै केटा छोरा केटाकेटीहरूले चाहिँ नाम लेखेर शक्ति माग्यो भने पाउँछ, पाउँछ,
यो लेख्यो भने चाहिँ पाउँछ है। यो नाम यसरी लेख्यो भने पछि गएर एक हुन्छ होइन।
शक्ति पाउँछ। तर अलिकति गल्ती भयो, यसरी मन्दिरमा जुदाउनु हुँदैन थियो। हाम्रोमा धेरै ओभर छौँ, ओभर बाठो भयो, ओबिडी भन्छ त्यसलाई, ओभर बाठो दुम्बा। यसरी यो ढालेर यसरी राख्नु मिल्दैन, बरु यसलाई चाहिँ बाँधेर होइन यसलाई चाहिँ कतै राख्दाखेरि राम्रो हुन्छ मेरो चाहिँ।
अब यहाँ मासतिर पनि जाउँ न, यो साइडतिर सबै है
यहाँ सबै त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। यहाँ हाम्रो यहाँ हेर्नु न, यो सबै लाउरे भुपूहरूले बनाएको।
बनाएको।
यसरी नै
यहाँ पनि छ।
यो मान्छे 2052 सालमा पेन्सन आएको मान्छे, यो मान्छेले यहाँ बनाइदियो।
ल बुढासुब्बामा छौँ भने यसरी दत्त मामाले चाहिँ यहाँको जानकारी गराउँदै हुनुहुन्छ, यहाँको इतिहासको बारेमा भन्दै हुनुहुन्छ, कथा भन्दै हुनुहुन्छ भने यहाँनिर एकदमै ठुलो मन्दिर बुढासुब्बा हो।
त्यस्तो यस्तो हो कथा चाहिँ यहाँ धेरै कथा छ। अब यो कथालाई
यहाँ चाहिँ आफ्नो भाकल भाकेको चिज चाहिँ पुरा हुन्छ होइन। यहाँनिर हेर्नुहोस्, यसरी पुजारी पनि त्यहाँ हामी देख्न सक्छौँ, यसरी हामी देख्न सक्छौँ।
यता आउनु त, म अब यहाँ पूजा
ल यसरी दत्त मामाले पनि पूजा गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ।
मेरो त कहाँ ऊ यो 4 वर्ष 3 वर्ष पालेको भाले मरिदियो। आज आउनुपर्ने शनिबार होइन, हिजो शुक्रबार मर्दै भाले, 4 वर्ष पालेको मर्यो। सरी, म दर्शन गर्न आएँ, माफ गर्नु होला।
ल यसरी
तपाईँको नाम मैले 4 वर्षको भाले पालेको थिएँ, यत्र यत्र सिउरो 200 भाँचिएको, मान्छे ठुङ्ने भाले मैले गरेको थिएँ।
ल यहाँबाट चाहिँ उहाँ
सरी, मलाई माफ गर्नु।
ल ए ल, दर्शन गरिसक्नुभयो, माफ मागिसक्नु।
त्यही भएर म माफ माग्न आएको। अनि अचम्म भयो त भाले यार, खत्तै मऱ्यो।
हजुर, माफ मागे हो।
अब यहाँ चेली छ होइन? हजुर, त्यही त होइन, त्यो म गरिहाल्छु।
ल, यसरी चाहिँ माफ माग्नु भएको छ उहाँले बुढा सुब्बासँग।
मैले माफ मागेँ।
र यहाँनिर पनि हामी देख्न सक्छौँ।
यहाँ हेर्नुहोस्, यो सबै हाम्रो धनमाया यङयाङ then Limbu होइन, केदेम हो होइन, अनि उसको परिवार यहाँ छ होइन, हेमलाल योङदेन लिम्बू लौरे हो। यो चेली यहाँको लागि बनाएको छ होइन, यो बनाएको छ। यिनीहरूको कथा के हो छ भन्दाखेरि अघि मराङ्गी राजाले खेद्दै ल्याएर अन्तिममा यहाँ मारेर पुरेको।
ए
ना ए तपाईँको आफ्नो मान्छे हो?
नमस्कार नानी नानी
यहाँ आउनु न, यहाँ मिडिया हुँदैछ।
ल ल
अनि त्यसले गर्दाखेरि हामी अलिक सोच्नुपर्ने छ होइन, सोच्नुपर्ने छ। यो चेली हो, ऊ माइती हो। यसको कथा लामो छ। कस्तो भने उहिले पाँच थरमा दुईजना दाजुभाइ जन्मिए होइन, दुईजना दाजुभाइ जन्मेपछि तिनजनामा चाहिँ चेली चाहिँ पेटमा हुँदाखेरि त्यो दाजुभाइको बाउले के भन्यो भनेदेखि चाहिँ यदि चेली जन्मेछ भने तिमीहरू सबैलाई म गाड्छु भनेर माथि च्यान खनेर राखेको रहेछ।
ए
अनि त्यो चाहिँ आमा र त्यो छोरा गफ गर्दाखेरि कथा हुँदाखेरि चाहिँ लु त्यसो भने हामी भाग्छौँ भनेर भागेको।
ए
त्यो दुई भाइ भागेर पछि चेली जन्मिँदाखेरि चाहिँ कसरी आमाले चेली छोरी जन्माउँछ भने थाहा पाउनु भन्दाखेरि चाहिँ म घरको धुरीमा सेता ध्वजा बान्छु भनेछ। अनि त्यो सेतो ध्वजा भनेको देखेर चाहिँ भागे। अनि भागेपछि अनि पछि त्यो छोरी जन्मेपछि ठुलो भएपछि होइन सबैको माइती छ होइन, मेरो त माइती छैन। राम्रो सुन्दै, माइती छ मेरो त माइती छैन भन्दाखेरि आमाले तेरो माइतीहरू भएको हो, तर यस्तो यस्तो कारणले चाहिँ माइतीहरू लुकेको हो, तेरो बाउले गाड्छु भनेको थियो र लुकेको हो। अनि त्यसले गर्दाखेरि माइती खोज्दै गयो। जाँदाखेरि एउटा सेरिलुङ भन्छ, सेरिलुङ चाहिँ बगाएपछि जहाँ छ त्यहाँतिर माइती छ भनेर चाहिँ शक्ति दिएर चाहिँ अनि भयो। अनि भएपछि के गर्यो त भन्दाखेरि त्यो चेलीले ठ्याक्कै मेरो माइतीलाई फुल उनेर स्वागत गर्छु भन्दाखेरि फुल उन्दाखेरि माइती चाहिँ चमेरा भएर उड्यो क्या।
ए
इतिहास यसको।
यस्तो छ।
अनि त्यहाँदेखि त आलाप बिलाप रुन थाली। अनि रुँदाखेरि मेरो माइती त हरायो भन्दाखेरि एउटा सम्मङ कापमुरी भन्छ, एउटा भनौँ न भगवान्को भेष बदलेर आएर नानी किन रुइस् भन्दाखेरि मेरो माइती हरायो भनेर रोयो। त्यसो त्यो त नरु, एक महिना तैँले व्रत बस्नुपर्छ, तपस्या, व्रत होइन तपस्या गर्नुपर्छ भन्दाखेरि अनि कहाँ बस्नु भन्दाखेरि चाहिँ रुखमा, भुइँमा होइन, रुखमा बस्नुपर्छ।
रूपमा।
अनि रुखमा व्रत बसेको बेला ठ्याक्कै मराङ्गी राजा भन्छ, यता तल भेगको अब चन्द्रगढी गढी भन्छ नि, यस्तो गढीहरू थुप्रै छ, जम्मा 10-12वटा गढी छन्। त्यसमध्येको चन्द्रगढीको राजा चाहिँ त्यहाँ के भनौँ न शिकार खेल्न आउँदाखेरि एउटा चेली यति सुन्दरी देखेर पूजा गर्दा के अरे देखेछ, उसले त देखेको थिएन, कुकुर भुकेछ क्या, किन कुकुर यता माथि भुक्छ भनेर रुखमा हेर्दा त त्यो रुखमा तपस्या गरेको बहिनी चाहिँ भनौँ न ध्यान तपस्या देख्दा त यति राम्रो सुन्दरी, लु लैजाउँ भनेर त्यहाँबाट लिएर गएछ। बोलाउँदा पनि बोलेन, के गर्दा पनि बोलेन। अन्तिममा त्यो चेली चाहिँ लु यो त बोल्दैन, लाटी रहेछ, यो त आँखा पनि नउग्रिँदो रहेछ भनेर ठ्याक्कै एक महिना पुग्यो। एक महिना पुग्दाखेरि ठ्याक्कै माइतीहरू आए, सुन्नुहोस् है। अनि त्यो राजाले चाहिँ के भनेर छ भने यो चेलीलाई लगेर काट्नु भनेको थियो। अनि त्यो काट्दाखेरि त काट्नलाई तयारी मार हान्न आँटेको तारीमा चाहिँ ठ्याक्क माइती आएपछि त्यो चेलीलाई बचाएर त्यहाँको मराङ्गी राजाको सेनाहरूलाई खेदिदियो। खेदेपछि एउटा घाइते चाहिँ मराङ्गी राजालाई भेटेर, हजुर त्यो केटीको त आफ्नो मान्छे रहेछ, माइतीहरू आएर चाहिँ हामीलाई त पुरा काट्यो भन्दाखेरि अनि मराङ्गी राजाले सेना पठाउँदाखेरि खेद्दाखेरि दुई भाइ भनेको थिएँ नि अघि, एक भाइ चाहिँ उता पूर्वमा च्यान छ अघि, त्यो च्यान पनि हामीले बुझेको छौँ होइन भन्नाले त्यसलाई पनि संरक्षण गर्नु पर्थ्यो, त्यो संरक्षण भएको छैन आजको अध्ययनतरमा। अनि त्यो बुढा सुब्बा र यो दिदी भाइ चाहिँ यहाँ आउँदाखेरि अन्तमा यहाँ मारेर चाहिँ उनीहरूलाई यस्तो अहिले हाल भएको हो।
यो कथा यस्तो छ हैन?
यस्तो राम्रो कथा छ।
ल ल लागौँ मामा अब।
यदि तपाईँको मिडियामा हेर्नु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बुढा सुब्बाको पक्का मुन्धुम हेर्ने विचार छ भने म यसको खण्डन गरिदिन्छु। यो भनेको कथा चाहिँ पाँच पाण्डवको लडाइँभन्दा अगाडिको कथा हो यो।
ल लागौँ मामा। ल जानकारी गराउनु भयो तपाईँले, इतिहास भन्नुभयो। दर्शकहरू यहाँ चाहिँ अत्यन्तै यो पूर्वको बुढा सुब्बा चाहिँ एकदमै
यहाँ सबै यो यहाँ हेर्नुहोस् त, यता यता सुन्नुहोस् त, यहाँ सबै यो चौतारा बनाउने यो यताउति सबै सब भुपु लाउरेहरूले बनाएको बनाएको।
ठुलो मन्दिर हो यो। भूपू लाउरेहरूले सबै है संरचना गरेको भन्ने कुरा है।
अनि त्यही भएर बनाएको। अब यसमा एकदमै के अरे शक्तिपीठ हो होइन, शक्तिपीठ हो। यो पहिले म हिँड्दाखेरि सानो झुप्री थियो, अनि एउटा च्याब्रुङ बनाएको थियो। अहिले आएर यस्तो भयो, यो भर्खर रोपेको थियो, अहिले बुढो भइसक्यो। 35-36 सालको कथा भनौँ न
अहिले गजबको बनेको छ होइन?
बनेको छ।
ल
यस्तो रुखै थिएन, उतो बरको रुख थियो, उतो बरको रुख थियो, यो कटहरको रुख चाहिँ पछि बनाएको।
ल सम्पूर्ण दर्शकमानहरू, अहिले चाहिँ दत्त मामाले यहाँको इतिहासको बारेमा अनि सबै कुरा जानकारी गराउनु भएको छ।
नमस्ते। ए यता यता गरेछ। यहाँ भन्दालाई पनि म सुनाउँछु।
म धनकुटाबाट।
यहाँ हेर्नु, यहाँ यो पछाडि हेर्नुहोस् त, यो सबै भुपू लाउरेहरूको सन्तानले बनाएको हो। यो सबै भुपूहरूले बनाएर मात्रै आज रमिता बाजु सरकारले के गर्यो?
हो,
सरकारले केही गरेको छैन। पहाड क्षेत्रमा राम्रो, यो तपाईँको मिडियामा भन्छु, पहाड क्षेत्रमा स्कुलको कोठा, पानीको यताउति वेलफेयरले गरेको छ। सरकारले के गरेको छ?
गाउँ गाउँमा खाने पानी व्यवस्था सब गरेको छ होइन, पिउने पानी।
ल आऊ यहाँ मेरो भान्जा,
ल तपाईँहरूको फोटो खिचिदिन्छु म,
धनकुटाबाट आएको।
नमस्ते भन त,
ल नमस्ते,
फोटो खिचिदिन्छु।
नाम परिचय गर।
तिलविक्रम राई,
तिल विक्रम राई।
ए धनकुटाबाट आउनुभयो है?
धनकुटा।
खास के यहाँ दर्शन गर्नै आउनुभयो कि घुम्नलाई?
यहाँ जति पनि
दर्शन होइन, यहाँ धरान 5 बस्छु म।
ए
अनि अब यहाँ श्रमदान गरिराख्नु त मामासँग हामी।
ए ए
अब
अनि आफै विचार गर्नु त, यो सत्य मैले बोले बोलिनँ र हामी मतलीले पनि कुरा बुझ्दैनौँ भने अब हामी सक्यो सक्यो है, सक्यो।
अँ हो हो
आज मैले किन त्यत्रो अघि तपाईँसँग उहाँ पुलमा गयौँ, पुलमा हेर त त्यो पुल भन्छ, यहाँ पुल ऊ गर्दैछ,
पुलमा गएर होइन
अँ श्रमदान हुँदैछ।
श्रमदान गर्दैछ, ऊ त्यहाँ पुल बन्दैछ, दार्चुलामा हुँदैछ,
अँ
हुँदैछ।
अरूले गर्छ?
मामालाई 100 बोरा सिमेन्ट दान गर्नुभएको त्यहाँ।
दान भन्नु ताली बजाइदेऊ त।
अँ ल
ताली बजाइदियो
सय बोरा सिमेन्ट मात्रै होइन, यहाँ पैसा
100 बोरा सिमेन्ट।
पैसा बोकेर।
बोकेको छु, बोकेको छु, आज म दिँदिनँ, मिडिया गएर मात्रै दिन्छु भनेर मैले पैसा बोकिरहेको छु।
अँ
यहाँ हुँदैछ, अब त्यसको डिजाइन गर्दैछु, तर मैले जस्तो भन्यो त्यस्तै हुनुपर्छ।
अँ
अब के हुनुपर्छ भने त्यो पुल यस्तो बनाएँ होइन, त्यहाँ चाहिँ बुढा सुब्बाको धनुकाँड तिर हानेर त्यहाँ चाहिँ एकदम एक किसिमको भावुक बनाउनेमा पुगेको छु।
अँ अँ अँ
आजको मेरो संरचना त्यो चाहिँ पुरा हुनुपर्छ। म जसरी गर्छु, मलाई पैसाको लोभ छैन, मरेर मैले लाने होइन, लगिन्छ त, मरेर लाने भएदेखि त यत्रो मान्छेले यो गरेको त लान्छ मरेर।
हजुर ल
यो त इतिहास हो नि होइन र?
हो हो।
इतिहास हो नि त, कि कसो भन्छ?
ल ल लागौँ मामा अब।
ल।
ल।